दर्शकवृन्द, यही मिति 2082 सालको भाद्र 23 र 24 को जेनजी आन्दोलन अहिलेसम्मकै इतिहासमा 24 घण्टामा सत्ताच्युत सरकार गिराउने एउटा त्यस्तो सशक्त आन्दोलन बन्यो, जुन आन्दोलन एउटा ठुलो युगान्तकारी परिवर्तनको लागि एउटा कोसेढुङ्गो साबित हुनुपर्थ्यो। तर त्यस्तो त देखिँदैन। तर 23 र 24 गतेको घटना आज पनि धेरै आमा बुबाहरूको मनभित्र कालो दिन, अँध्यारो दिन बनेर बसिरहेको छ। हो दर्शकवृन्द, यस्तै एउटा मुटु भकानिने यस्तै एउटा वास्तविक कथा तपाईहरू माझ प्रस्तुत गर्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। जेनजी आन्दोलनमा गोली लागेर ऋषि खोटेको मृत्यु भएको थियो। परिवारको लागि घटना आज पनि गहिरो चोट बनिरहेको छ। हो दर्शकवृन्द, अस्ट्रेलियामा रहेकी दिदीले भाइको बारेमा भिडियो पठाएपछि अस्ट्रेलियामा रहेकी दिदीले भाइको भिडियो पठाएपछि आमा मूर्छा परिन्। जेनजी आन्दोलनको क्रममा गोली लागेर ज्यान गुमाएका ऋषि खोटेको परिवार अहिले पनि गहिरो शोक र अन्यलमा छ। काठमाडौँको भिडभाड, धुवाँ र चित्कारहरूको बीचमा ढलेको ऋषि खोटेको सम्झना उनका आमा बुवाका लागि अहिले कहिल्यै नमेटिने घाउ बनेको छ। घटना भएको दिन साथीहरूले ऋषिको ज्याकेट र मोबाइल घरमा ल्याए, तर आमालाई एकाएक आघात नहोस् भनेर ऋषिक क्याफेमै आराम गरिरहेको छ भन्दै वास्तविकता लुकाए। तर अस्ट्रेलियामा रहेकी छोरीले पठाएको भिडियोले आमा रचना पुरै भताभुङ्ग भइन् र बेहोस भइन्। ऋषिकका बुबा पुरुषोत्तम नेपाल टेलिकमका कर्मचारी हुन्। अन्तिम पटक भदौ 22 गते छोरासँग भेटेर काठमाडौँ बाहिर गएका थिए। छोराको मृत्युको खबर सुन्दा उनीहरूलाई विश्वासै लागेन। बुबाको भनाइमा त्यो दिनको छुट्टिने क्षण अन्तिम हुनेछ भन्ने कल्पना गरेका थिएनन्। होटेल म्यानेजमेन्ट अध्ययनरत ऋषिक विदेशमा केही वर्ष अनुभव लिएर नेपालमै फर्केर ठूलो रेस्टुरेन्ट खोल्ने सपना बोकेका थिए। देशमै बसेर केही गर्ने युवालाई रोजगारी दिने उनको योजनाले परिवार उनलाई गर्वले सम्झन्छन्। ऋषिको स्वभाव अनि अत्यन्तै सहयोगी र संवेदनशील थियो अनि मिलनसार पनि थिए। उनले बन्दाबन्दीका बेला किनेर राखेका ज्याकेटहरू अभाव भएका साथीहरूलाई बाँड्ने गरेकाले सबै उनको मानवीयता सम्झन्छन्। तर आन्दोलनको दिन अन्याय विरुद्ध उभिने खोजेको ऋषिकले आमा बुबाको रोकाइ मानेनन्। यो हाम्रो पुस्ताको आन्दोलन हो भन्दै निस्किएका उनी घर फर्कन सकेनन्, फर्केर आएनन् पनि। क्षणभरमै उनका सपना, परिश्रम र परिवारका आशा गोलीले अन्त्य गरियो। परिवार आज पनि न्यायको प्रतीक्षामा छ। बुबा पुरुषोत्तम दोषीमाथि कारवाही र सबै पीडितले न्याय पाउनु पर्ने अडानमा छन्। आमाले छोराको कपडा समाउँदै एउटै प्रश्न दोहोऱ्याइरहेकी छन्, मेरो छोराको दोष के? आखिर मेरो छोराको दोष के थियो?